दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पूर्व गृहमन्त्री रमेश लेखकदेखि केपी शर्मा ओलीको अब जेलको यात्रा, सम्पत्ति शुद्धिकरण थाल्यो देउबा प्रचण्ड र दीपक खड्काको सम्पत्ति शुद्धिकरणमाथि छानबिन सुरु। यसबारेमा विशेष जानकारी, विशेष गरी आजको समाचारमा रवि लामिछाने छुट्ने बारे विशेष अपडेट आजको समाचारमा आएको छ। र दुर्गा प्रसाईले पार्टी खोल्ने चर्चाका बीच बालेन शाहले पार्टी दर्ता गराइसकेको भन्ने समाचार पनि आएको छ आजको समाचारमा। यसबारेमा पनि जानकारी दिनेछौँ। र यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, विशेष गरी रवि लामिछाने बारे ठुलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। असोज मसन्तासम्म हतियार फिर्ता गरी गृह मन्त्रालयले सम्मान गर्ने, त्यसपछि भेटिए कारबाही गर्ने शीर्षकबाट। गृह मन्त्रालयले गत भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा सुरक्षा निकायको साथबाट हराएका हात हतियार बुझाउन आग्रह गरेको छ। गृह मन्त्रालयले सूचना जारी गर्दै विभिन्न ठाउँमा रहेका सुरक्षा निकायबाट हराएको हात हतियार र खरखजना कहीँ कसैले फेला पारेको भए नजिकको सुरक्षा निकायमा फिर्ता गर्न आग्रह गरेको हो। प्रहरीले त्यस्ता हात हतियार बुझाउनका लागि असोज मसन्तासम्मको समय दिएको छ। सो समयभित्र हात हतियार र खरखजना बुझाउन ल्याएमा वा त्यसको जानकारी दिएमा त्यस्ता व्यक्तिलाई उचित सम्मान गर्ने गृह मन्त्रालयले जनाएको छ। सो मितिसम्म कोही कसैसँग ती हराएका हात हतियार र खरखजना फेला परेमा कानुनी बमोजिम कारवाही हुने पनि मन्त्रालयले जनाएको छ। यदि नबुझाएको खण्डमा त्यसलाई भने कडा कानुनी सजाय गर्ने सरकारले तयारी थालेको छ, जसले गर्दा यतिखेर हराएका सरसामानहरूको लागि सरकारले यो पहल गरिरहँदा केहीले भने हात हतियार बुझाउन सुरु गरेका छन्। साथै त भने अन्तरिम सरकारमा मन्त्री बन्नेहरूका विभिन्न नाम चर्चामा आएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार दोस्रो पटक विस्तार हुँदा 8 सदस्यीय बनेको छ। प्रधानमन्त्री कार्कीसँग अहिले परराष्ट्र, रक्षा, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, वन तथा वातावरण, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति तथा पर्यटन, नागरिक उडान, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय खाली रहेका छन्। मन्त्री परिषद विस्तारका लागि उनले छलफल गरिराखेका छन्। उनले सरकार विस्तार गर्दा मन्त्रीहरूको नाममा परराष्ट्र मन्त्रीमा महानायक राजेश हमालको नाम समेत चर्चामा आएको छ। जेएनजी आन्दोलन यता हमाल टिभी सो यो नेपाली शिर उचाली कार्यक्रमको छायाङ्कन गर्न अस्ट्रेलिया पुगेका छन्। हमाल आगामी सोमबार नेपाल फर्किने उनको स्वकीय सचिव गोकर्ण ढुङ्गानाले जानकारी दिए। मन्त्रीको अफर बारेमा आफूलाई जानकारी नभएको उनले बताएका छन्। अस्ट्रेलियामा रहेका हमालका बारेमा उनी निकटहरूले सूचना दिएका छैनन्। अस्ट्रेलियामै रहेका हमालका सहयोगी रोशन हमालले यस विषयको आधिकारिकता राजेश हमालसँगै बुझ्दा उपयुक्त हुने समेत बताएका छन्। आफू सुटिङमा व्यस्त भएकाले हमालसँग कुरा हुन नसकेको उनको भनाइ छ। हमालका पिता चूडबहादुर हमाल राजदूत भइसकेका व्यक्ति हुन्। उनले पाकिस्तानका लागि राजदूत भएर काम गरेका थिए। त्यस्तै उनले रुसमा पनि काम गरेका थिए। त्यसै पनि हमाल आफैमा अङ्ग्रेजी साहित्यमा गहिरो रुचि राख्ने कलाकार हुन्। आफ्नो नाम परराष्ट्र मन्त्रीको रूपमा अगाडि सारिएपछि राजेश हमालले भने नाफा घाटा हेरिरहेका छन्। हमाल राजनीतिमा आए लामो यात्रा पार गर्नुपर्ने र चुनावी सरकारमा जाँदा राजनीतिक करियर अगाडि बढ्छ कि बढ्दैन भनेर मूल्याङ्कन गरिरहेका छन्। सरकारबाट प्रस्ताव आएको र त्यसमा मूल्याङ्कन गरिरहेको भाष्य हमालले बनाइरहेका छन्। त्यस्तै राजनीतिमा आएमा ट्रायलको वर्षा हुने भन्दै उनलाई के गर्दा ठिक हुन्छ भनेर सुझाव निकटहरूले दिइराखेका छन्। यसबारेमा राजेश हमाल सोमबार नेपाल फर्किएपछि सरकारमा रहेका व्यक्तिहरूसँग छलफलपछि निष्कर्षमा पुग्ने राजेश हमाल स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने सरकारले अब ठूला नेताहरूका पासपोर्टहरू बन्द गर्ने तयारी थालेको छ। जेनजी आन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको घरमा जलाइएको आगोले जलेका पैसाको स्रोत पहिचान गर्न अनुसन्धान थालिएको छ। सरकारले पैसाको स्रोत पहिचानका लागि विभिन्न निकायमा परिचालन गरेको छ। उहाँहरू शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको घरमा ठूलो रकम रहेको र आन्दोलनका क्रममा जलेको भेटिएको त्यसको स्रोत पहिचानका लागि अनुसन्धान थालिएको हो।
प्रधानमन्त्री कार्यालयका एक कर्मचारीले भनेका छन्। ती कर्मचारीका अनुसार यो मामिलामा राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका बेग्ला बेग्लै अनुसन्धान टोलीले काम गरिराखेका छन्। सम्बन्धित निकायले अनुसन्धान गरिराखेका छन्। प्रतिवेदन आएपछि मात्रै थप प्रक्रिया अगाडि बढ्छ, ती कर्मचारीले भने। यति बेला राजनीतिक दलका नेताहरू सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धान घेरामा परेका छन्। अन्तरिम सरकारले उनीहरूको गतिविधिबारे निगरानी गरिराखेको छ। यो सरकारको मुख्य काम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने भए पनि उसले जेनजीको माग अनुसार आन्दोलनमा भएको दमन, हिंसात्मक घटना र भ्रष्टाचारका विषयमा छानबिन गर्ने जनाएको छ। दमनका विषयमा छानबिन गर्न आयोग बनिसकेको छ। भ्रष्टाचारको अनुसन्धानका लागि आयोग बनाउन बाँकी छ। राजनीतिक दलका नेताहरूको घरमा कसरी पैसा थुप्रियो यो विषयमा छानबिन नगर्ने गरी सरकार अगाडि बढेको छ। भ्रष्टाचारका विषयमा छानबिन गर्न आयोग नबन्दै देउबा र दाहालको घरमा जलेका पैसाबारे अनुसन्धान थालिएको हो। यो विषयमा औपचारिक रूपमा सरकारी निकायका अधिकारीहरू केही कोही बोल्न पनि तयार छैनन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउबा र दाहालको घरबाट सङ्कलन गरेका केही प्रमाण डिजिटल फरेन्सिक ल्याबमा समेत पठाइएको छ। फरेन्सिक ल्याबबाट नतिजा आएपछि मात्रै प्रतिवेदन बन्ने सम्पत्ति शुद्धिकरण विभागले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र काङ्ग्रेस नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा गत आइतबार सम्पत्ति शुद्धिकरण विभागको टोली पुगेर मुचुल्का उठाएको थियो। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली बुढा नीलकण्ठ स्थित देउबा र खड्काको निवासमा पुगेर मुचुल्का उठाएको हो। विभागको टोलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित घरमा पुगेर मुचुल्का उठाएको थियो। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले आगो लगाइदिएपछि उनीहरूको घर जलेर नष्ट भएको थियो। जलेका तिनैजनाको घरमा डढेको अवस्थामा पैसा भेटिएपछि यतिखेर चारैतिरबाट प्रश्न उठेको छ। पैसा जलेपछि त्यसको स्रोत पत्ता लगाउन अनुसन्धान थालिएको छ। ठूला ठेक्काको सेटिङ, कर्मचारी सरुवा बुढामा लिएको घुस, खरिद सामग्री बापतको रकम, नीतिगत रूपमा व्यापारीलाई सहज बनाइदिए बापत प्राप्त गरेको रकम, व्यापारी र तस्करसँग सेटिङ मिलाइदिए बापतको रकम नै नेताहरूको घरमा पुगेको अनुमान गरिएको छ, प्रधानमन्त्री कार्यालयका ती कर्मचारीले भनेका छन्। यतिखेर अब सबै अब कानुनको दायरामा आउने भएका छन्, जसले गर्दा पनि ठूला नेताहरूलाई निकै ठूलो सकस पर्ने अब देखिएको छ। साथै यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दलका नेताहरूलाई विभिन्न बहानामा छानबिन गरेर जेल हाल्ने चलखेल सुरु हुन सक्ने बताएका छन्। पार्टीको जारी केन्द्रीय समिति बैठकमा प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा यो विषय उल्लेख गरिएको छ। जेनजी आन्दोलनपछि गैरदलीय सरकार बने पनि उपलब्धिहरूमाथिको सङ्कट नटरेको पनि प्रचण्डले उल्लेख गरेका छन्। उनले भनेका छन्, विभिन्न बहानामा अराजकता फैलाउने, संविधान खारेज गर्ने, अन्तरिम संविधान जारी गर्ने, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ताहरूलाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने, लोकतान्त्रिक क्रान्ति दलहरूलाई प्रतिबन्ध लगाउने र आफू अनुकूल निर्वाचन र परिणामबाट आफ्नो कठपुतली पात्र मार्फत स्वार्थ सिद्ध गर्ने र प्रतिगामी तथा प्रतिक्रियावादी चलखेलहरू बाँकी रहेका छन्। उनले सबै परिस्थितिलाई गम्भीरतापूर्वक समीक्षा गरी आगामी फागुन 21 मा निर्वाचन सम्पन्न हुने वातावरण बनाउन जोड दिनुपर्ने समेत बताएका छन्। उनले भनेका छन्, यस क्रममा विचार मिल्ने पक्षहरूसँग एकता र ध्रुवीकरणको पहल गर्ने, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको रक्षाका लागि सम्पूर्ण लोकतान्त्रिक देशभक्त शक्तिहरूसँग कार्यगत एकता र सहकार्य गर्ने गरी पार्टीले नयाँ ऐतिहासिक पहल र भूमिका खेल्नुपर्ने आवश्यक रहेको उनको भनाइ छ। उनले यतिखेर हामी नेपालको राजनीतिक इतिहासकै अत्यन्तै कठिन परिस्थितिमा रहेको बताएका छन्। क्रान्ति र प्रतिक्रान्तिको दोसाँधमा रहेको र यो समयमा ठोस परिस्थितिको ठोस विश्लेषण गरेर नेपाली क्रान्तिको नयाँ कार्यभार पूरा गर्न सकिने अवसर र चुनौती हाम्रा सामु रहेको छ। त्यसले अब अगाडि बढ्दा कस्तो तरिकाले बढ्ने भन्ने समेत प्रचण्डले बताएका छन्। साथै यता भने सरकारले पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक दमन र भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरणको दायरामा परेका शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी सरकारले गरेको हो। पासपोर्ट रोक्का गर्नका लागि केपी शर्मा ओली, रमेश लेखक, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, पत्नी डा आर्जुना देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताको नाम अगाडि सारिएको छ। शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने विषयमा प्रधानमन्त्री कार्यालयले आवश्यक परामर्श गरिरहेको स्रोतले बतायो। स्रोतका अनुसार सो विषयमा प्रधानमन्त्री कार्यालयले अध्यागमन विभाग र राहदानी विभागको समेत राय लिइसकेको छ।